परमेश्वरको महिमा भएको होस्। आज फेरि पनि तपाईहरुको माझमा परमेश्वरको वचन बोल्ने मौका पाएको छु। परमेश्वरको वचनमा आज हामी जानेछौँ। जो वचन प्रभु येशूले हामीलाई बारम्बार भन्नुभएको महत्त्वपूर्ण कुरा हामी पढौँ। हामी भन्छौँ प्रभु येशूको पछि लागेँ, हामी भन्छौँ प्रभुको भजन गाएँ, हामी भन्छौँ प्रभुको वचन पढेँ, हामी भन्छौँ परमेश्वरको आज्ञा पालन गरेँ, हामी भन्छौँ परमेश्वरलाई पछ्याएँ। तर बस विशेष हामीले परमेश्वरको कुराहरू चाहिँ मेन कुरा चाहिँ हामीले भुलिरहेका हुन सक्छौँ। यस सन्दर्भमा आज परमेश्वरको वचन यूहन्ना रचित सुसमाचार 15 अध्यायमा हामी त्यहाँ हेर्नेछौँ। त्यहाँ चाहिँ दाखको बोट भन्ने शीर्षक छ। यूहन्ना 15 अध्याय, सुसमाचार यूहन्ना 15 अध्यायमा त्यहाँ हेर्नु चाहिँ दाखको बोट र हाँगा भन्ने कुरा यहाँ दर्शाइएको छ। समय छ, म तपाईँहरूलाई यो अध्याय, यो पाठ म पुरा पाठ गर्नेछु। अनि यहाँ चाहिँ के भनेको छ भने एउटा दाख अथवा एउटा अङ्गुरको बोट र हाँगा भन्ने लेखिएको छ। म भन्छु संसारमा धेरै फलहरू छन्, हैन, धेरै फलफुलहरू छन्, तर प्रभु येशूले यहाँ चाहिँ किन एउटा अङ्गुरको बोटको बारेमा उहाँले भन्न लाग्नुभयो? मेवा है, मेवा पनि एउटा राम्रो फल हो, अनि त्यसबाट राम्रो भिटामिनहरू, राम्रो प्रोटिनहरू पाउँछ। तर मेवालाई उहाँले कोट गर्नु भएन। यस्तै गरी अरू सन्तलाहरू, अरू एप्पलहरू, अरू विभिन्न फलफुलहरू पनि पाउँछ। तर प्रभु येशूले किन आज अङ्गुरको रुख अथवा दाखको बोटको उदाहरण यहाँ दिइरहनु भएको छ? हामी यसलाई पाठ गर्नेछौँ है। लेखेको छ, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउन हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमेल्नुहुन्छ। आमेन है। यहाँ एउटा दाख, एउटा अङ्गुरको रुखलाई उदाहरण दिएर भनिरहेको छ, मेरो पिता चाहिँ किसान हुनुहुन्छ भनेर है। अनि ममा रुने प्रत्येक हाँगा जसले फल फलाउँदैन त्यसलाई चाहिँ काट्ने छाँट्ने, काट्ने छाँट्ने गोड्ने कुराहरू हामी बुझ्दछौँ, नेपाली शब्द, नेपाली कुराहरू। अनि यो दाख, यो अङ्गुरको चाहिँ रुख हामीले देखेका छौँ। यो अङ्गुर चाहिँ फल्दाखेरि प्रत्येक हाँगामा फल्दछ। हेर्नुहोस् है, प्रत्येक हाँगामा फल्दछ। अनि जति ऊ फल्छ उसले चाहिँ त्यति नै उसले समाउँदै अरू व्यक्तिलाई अथवा अरू रुखलाई समाउँदै ऊ फल्दै फल्दै गइरहेको हुन्छ। उसले समाएन भने फेरि उसको शरीर अथवा उसको बोटले थाम्न सक्दैन। किनभने एउटा सानो त्यान्द्रा भए तापनि अङ्गुरको जुत्ता फलिरहेको हुन्छ। अझ हामी गन्ती 13 अध्यायको 30 पदमा हेऱ्यौँ भने त्यहाँ इजरायलीहरू कनान देशमा आउँदाखेरि त्यहाँ हेर्छन् उनीहरूले, त्यहाँ चाहिँ दाखको फल यस्तो फलेको छ, उनीहरूले एक झुत्ता टिपेर बोक्दाखेरि दुईजनाले भार लाएर बोकेको कुराहरू हामी त्यहाँ पाउँछौँ। आधुनिक अङ्गुरहरू त हाम्रो करिब 1 किलो आधा किलो हुन्छ झुप्पा, होइन? तर त्यहाँ हेऱ्यौँ भने गन्ती 13 अध्यायको 23मा हेऱ्यौँ भने चाहिँ एउटै झुप्पा चाहिँ त्यहाँ भारमा लाएर दुईजनाले सकि नसकी बोकेको हामी घटनाहरू पाउँछौँ, होइन? त्यो सत्य कुरा। अनि भनेको छ यो दाखको बोट नै प्रभु येशूले उदाहरण हामीलाई वास्तविकता दिनुभएको। सन्तोलाको बोटको उदाहरण दिनुभए, सन्तलाको रुखमा के छ? काँडाहरू छ।
अनि मेवाको उदाहरण दिनु भएको भए मेवा जति फले पनि ऊ निहुरिँदैन। यस्तै अरू कुराहरू उदाहरण दिनुभएको भए त्यो असौदिलो हुन्थ्यो, तर उहाँले चाहिँ आज अङ्गुरकै रुखलाई उदाहरण दिएर यहाँ बोल्दै हुनुहुन्छ है। हामी अध्ययन गर्दै जाउँ। ममा रहो र म तिमीहरूमा रहन्छु। आमेन है। यहाँ के भनेको छ? ममा रहो। प्रभु येशूले भन्नुभएको है। प्रभु येशूले भन्नुहुन्छ तिमीहरू ममा रहो र म तिमीहरूमा रहन्छु। कति महत्त्वपूर्ण कुरा रहेछ। हामी चाहिँ प्रभु येशूमा रहनुपर्ने, अनि त्यसो गरेर चाहिँ प्रभु येशू चाहिँ हामीमा रहनुहुन्छ। बुझ्दैछौँ हामी? जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि केही गर्न सक्दैनौ। आमेन। हामी ख्रीष्ट येशूमा भएर रह्यौँ भने हामी फल फलाउन सक्छौँ, यदि रहेनौँ भने चाहिँ हामी केही गर्न सक्दैनौँ भन्ने कुराहरू हामी बुझ्दछौँ। यो चाहिँ हामीले बुझ्ने कुरा हो, अरू व्यक्तिले बुझ्ने कुरा होइन। तिमीहरू ममा रहेनौ भने तिमीहरूले केही पनि गर्न सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू कोही केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा हालिदिन्छन् र ती जलिहाल्छन्। भनेपछि फल नफल्ने हाँगा चाहिँ काटेर मिल्काइँदो रहेछ, मिल्काएपछि कुनै व्यक्तिले आगोमा हालिँदो रहेछ। भनेपछि प्रभु येशूमा हामी जिएनौँ भने हामी मिल्काइ नै रहेछौँ, हामी छाडी नै रहेछौँ। छाडिएपछि हामीलाई शैतानले गाँच्ने रहेछ अथवा शैतानले युज गर्ने रहेछ। अनि शैतानसँग हामी कहाँ जाने रहेछौँ? आगोमा जाने रहेछौँ भन्ने कुरा हामी थाहा पाउँछौँ। हामीलाई सजिलो छ, वचन पढ्नु सजिलो छ, भजन गाउनु कति मिठो छ होइन, प्रार्थना गर्नु पनि सजिलै छ। तर प्रभुमा रहेर जिउन, प्रभुमा रहेर हिँड्न हामीले जानेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ आज हामीले हेर्नुपर्ने हुन्छ। आफैले विचार गर्नुपर्ने हुन्छ, म चाहिँ प्रभुमा छु कि छैन, अथवा प्रभुमा रहेर म फल फलाउँदैछु कि, प्रभुमा भएर म फ्याँकिएको छु कि भन्ने कुरा। यो चाहिँ मैले भन्नुपर्दा भन्दा पनि हामी प्रत्येक व्यक्तिले सोच्नुपर्ने कुरा हो। त्यसमा म अझै पढ्दै जानेछु। फेरि पनि भन्छु, तिमीहरू ममा रहेनौ भनेर मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। आमेन। अब यहाँ कुरा चाहिँ के आयो भने हामीले इच्छा लागेको कुरा माग्नको लागि चाहिँ प्रभुमा रहनुपर्ने रहेछ नि त। प्रभुमा नरहिकन हामीले लागेको इच्छा, हामीलाई आवश्यकता कुराहरू चाहिँ हामीले पाउँदैन रहेछौँ। अनि हामी प्रभुमा रहेनौँ अनि हामीलाई चाहिँ धेरै कुराहरूको आवश्यकता छ, अनि हामीले माग्यौँ भने पाउँदैनौँ। उहाँले सुन्नुहुन्छ, देख्नुहुन्छ, उहाँले भन्नुहुन्छ तिमी मसँग रहेकै छैनौ, पाउँछौ र? उहाँले त्यही प्रश्न गर्नुहुन्छ। यहाँ त्यही लेखेको छ, तिमीहरू ममा रहेनौ भने केही पाउँदैनौ, अथवा तिमीहरू ममा रह्यौ भने तिमीहरू जे इच्छा लाग्छ त्यो माग, त्यो तिमीहरूलाई दिनेछ, त्यो तिमीहरूको निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। आमेन। फलको कुरा आयो, बोट मात्रै होइन। यहाँ भन्छ तिमीहरू ममा रहेर फल फलायौ भने यसैमा तिमीहरूको पिताको महिमा हुनेछ। पिताको महिमा, फल फलाउने, फल्ने कुराहरू हामी कतिपय व्यक्तिहरू कुन चाहिँ हो त फल्ने? हामी क्रिस्चियन जीवनले फल्ने फल के हो त? कसैले भन्ला पैसा भन्ला, हैन? कसैले भन्ला ज्ञान बुद्धि भन्ला, हैन? कसैले भन्ला धेरै मानिसहरू। तर यहाँ भन्न खोजेको के छ भने, तिमीले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। आमेन। यो चाहिँ के भन्छ, फल फलाएर चाहिँ परमेश्वरको पिताको महिमा गर्ने कुरा, महिमा हुने कुरा। भजन गाएर ताली बजाएर मात्र होइन, यहाँ त हामीले फल फलाएर चाहिँ परमेश्वरको महिमा, पिताको महिमा हुने भन्ने कुरा हामी बुझ्दैछौँ। अझ हामी त उँधो जाँदैछौँ। 9मा, पिताले जसरी मलाई प्रेम गर्नुभयो भएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रह्यौ। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ। आमेन। है, आज्ञाको कुरा आयो यहाँ। यहाँ भन्छ, तिमीहरू मेरा आज्ञा पालन गर्यौ भने तिमीहरू मेरा प्रेममा रहनेछौ। हेर्नुहोस् है, परमेश्वरको प्रेममा रहेर चाहिँ आज्ञा पालन गर्ने कुरा। आज्ञा के हो त? विभिन्न आज्ञाहरू छन्, 10 आज्ञाहरू छन्, अरू विभिन्न आज्ञाहरू छन्। तर प्रभु येशूले भन्नुभएको आज्ञा हामीले नबुझेका हुन सक्छौँ। मैले पनि बुझेको थिइनँ। यहाँ चाहिँ प्रभु येशूले दिनुभएको आज्ञा र मोशाले बोलेको 10 आज्ञामा अलिकति अलिकति फरक हुन सक्छ है, हामी ध्यान दिउँ। यहाँ भनेको छ, पिता मेरा आज्ञाहरू पालन गर्यो भने तिमीहरू मेरा प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। आमेन। है, यहाँ आनन्दको कुरो, प्रभु येशू पछि लागेर प्रभुको भजन गाएर प्रभुको वचन सुनेर पनि हामीलाई आनन्द थिएन भने हामी जिउन सक्छौँ र सक्दैनौँ। हामीलाई अशान्ति भयो भने हामी जिउन सक्छौँ, सक्दैनौँ। यहाँ चाहिँ के भन्छ, आनन्द तिमीहरूको लागि, हामी क्रिस्चियन जीवनको लागि, हामी विश्वासीको जीवनको लागि यहाँ चाहिँ आनन्दको कुरा गरेको छ। त्यो चाहिँ आनन्दले भरपुर हुनेछौ। आज त्यो आनन्द प्राप्त गर्नको लागि, त्यो आनन्द फल पाउनको लागि हामी प्रभु येशूलाई अँगाल्ने। कसरी अँगाल्ने? उहाँ त अदृश्य रूपमा हुनुहुन्छ, उहाँ त अदेख रूपमा हुनुहुन्छ। अनि यो कुरा हामीले बुझ्दै जानेछौँ। जसरी मैले मेरा पिताबाट आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु, मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। मेरो आज्ञा यही हो, 12मा भन्दैछु, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, हेर्नुहोस् है, तिमीहरूले पनि एक अर्कालाई त्यसरी नै प्रेम गर। आमेन। यो चाहिँ प्रभु येशूको आज्ञा हो। हामी धेरै आज्ञाहरू सुन्छौँ, धेरै विद्वानहरूको प्रचार सुन्छौँ, धेरै विद्वानहरूको विभिन्न तरिका, विभिन्न परिभाषाहरू हामी हेर्छौँ। उनीहरूले आफ्नै तरिकाले, आफ्नै ज्ञानले, आफ्नै विचारहरूले भनिरहेका हुन्छन्। तर यहाँ चाहिँ प्रभु येशूको आज्ञा चाहिँ के रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ, थाहा पायौँ है। यहाँ फेरि म फेरि भन्दछु, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेको छु। प्रभु येशूले हामीलाई कसरी प्रेम गर्नुभयो देख्नुभयो होला कलवरी क्रुसमा उहाँको अनुहारमा थुक्दा पनि उहाँले केही भन्नु भएन, उहाँलाई पिटिँदा पनि उहाँले आइया आथा भन्नु भएन, उहाँलाई क्रुसमा रगत सरी काँटी ठोकेर उहाँलाई झुन्ड्याउँदा पनि यो के गर्यो हो भनेर उहाँले प्रश्न गर्नु भएन। उहाँले त उल्टै यी मानिसहरूले के गरे जान्दैनन्, क्षमा होस् भनेर उहाँले बोल्नुभएको छ।
भने त्यही प्रेम, त्यो प्रेम चाहिँ हामीलाई गर्नुभएको कारणले अथवा त्यो कष्ट चाहिँ उहाँले सहनुभयो। यहाँ त्यही भनेको छ, जसरी मैले प्रेम गरेँ तिमीहरूले पनि एक अर्कालाई त्यसरी नै प्रेम गर। आमेन। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जस्तो सुकै व्यक्तिले प्रचार गरोस् चर्चमा, सम्मेलनमा, विभिन्न ठाउँमा, यो कुरा प्रचार बिना, यो बिना चाहिँ मण्डली शून्य हुन्छ, यो बिना चाहिँ मण्डली सुकेको हुन्छ, यो बिना चाहिँ मण्डली फल नफलेको रुख जस्तै हुन्छ। त्यो अङ्गुरको रुख, अङ्गुरको झ्याङ आफ्नो क्षमताभन्दा बढी फलिरहेको हुन्छ। तपाईँहरूले देख्नुभएको होला हैन, अङ्गुर फलेको, हामीले अङ्गुर किनेर चाहिँ खाएको, हामीलाई त्यसको स्वाद थाहा छ। अङ्गुर चाहिँ आफ्नो क्षमताभन्दा, उसको आफ्नो लहराको ओजनभन्दा ऊ कैयौँ गुणा बढी फलिरहेको हुन्छ। त्यसरी नै हामीलाई प्रभु येशूले भन्नुभएको छ फल फलाउने। कस्तो फल? प्रेमको फल। उहाँको प्रेमलाई, पहिला उहाँको प्रेमलाई हामी बुझ्नुपर्ने हुन्छ। जुनसुकै कोही पनि व्यक्तिले प्रभु येशूको प्रेम, प्रभु येशूको कष्ट, प्रभु येशूको दुःख बुझ्न सक्दैन, त्यसले ख्रीष्टलाई प्रेम गर्नु सक्दैन। आमेन। जसले प्रभु येशूलाई मेरो लागि मर्नुभयो, मेरो लागि गाडिनुभयो, मेरो लागि बौरी उठ्नुभयो, मेरो लागि सबै कष्ट भोग्नुभयो भनेर जसले बुझ्छ, त्यो चाहिँ विश्वासको आत्मामा अघि बढ्न सक्छ। नभए प्रभु येशूको प्रेमलाई नबुझ्ने व्यक्तिहरू चर्चमा, परिवारमा, मण्डलीमा जहाँसुकै होस् उसले परमेश्वरको महिमा गर्न सक्दैन। मैले के भन्नु खोजेको चाहिँ परमेश्वर अथवा येशू ख्रीष्टको आज्ञा चाहिँ प्रेम रहेछ नि त, हैन? प्रेम नै महत्त्वपूर्ण रहेछ नि त। संसारमा हामीले प्रेम हेऱ्यौँ भने एक अर्कालाई प्रेम गरिन्छ, हैन? त्यो चाहिँ अर्कै खालको प्रेम हो, त्यो स्वार्थी प्रेम हो, संसारको स्वार्थी प्रेम हो। कसैले सुन्दर देखेको कारणले प्रेम गर्ला, हैन? कसैले धन देखेर प्रेम गर्ला, कसैले राम्रो देखेर, विभिन्न कुराहरू देखेर प्रेम गर्ला। तर यो प्रभु येशू ख्रीष्टको यहाँ प्रेम चाहिँ अलिक फरक छ। यो चाहिँ नि अलि हामीले बुझ्न सक्दैनौँ। संसारको मानिसले यसलाई के भन्छ, यो चाहिँ पुरुषत्व के भन्छ नि, यो चाहिँ पुरुषहरूको महान पुरुष हो भन्ने कुरा मात्रै बुझ्दछ। तर प्रभु येशूको प्रेम चाहिँ हामीले जब बुझ्छौँ भने अनि त्यो चाहिँ त्यो अनुसरण गऱ्यौँ भने अनि हाम्रो त्यो चाहिँ फल फलेको। दशांश भेटी ल्याउनु फल होइन, होइन? दशांश भेटी ल्याउनु चाहिँ फल होइन, मानिसहरू खोजेर ल्याउनु फल होइन, तर प्रेमको फल, प्रेम चाहिँ गर्न सक्यौँ भने त्यो चाहिँ महत्त्वपूर्ण फल भनेर प्रभु येशूले भन्नुभएको छ। आमेन। यहाँ हामीले दाखको अथवा अङ्गुरको रुखको हाँगाबाट अथवा रुखबाट हामी उदाहरण दिनुभएको छ, ताकि अङ्गुरको रुखमा आफ्नो क्षमताभन्दा सहनै नसक्ने गरी फल दिएको हुन्छ। त्यस कारण यो येशू प्रभुको प्रेम चाहिँ अनौठो हुन्छ। एक गालामा हान्दा अर्को पनि थाप दिनुपर्ने, कसैले गाली गर्दा आशीर्वाद दिनुपर्ने, हैन? के भन्छ, खास्टो माग्दाखेरि दौरा फुकालेर देऊ, माग्नेलाई देऊ। यो चाहिँ परमेश्वर येशू प्रभु येशूको प्रेमको एउटा फल हो। आजको वचनले यो सिकाउँदछ। हामीले आजको वचनद्वारा यो यसरी हामी जानौँ कि हामीमा क्रिस्चियन जीवनमा, हाम्रो इसाई जीवनमा अगुवा पास्टर मात्रै होइन, साधारण विश्वासी, साधारण व्यक्ति हामी येशू प्रभुको प्रेमको पछि लागेको छैनौँ भने हामी क्रिसमस जीवन जिउन सक्दैनौँ। जनसङ्ख्या मात्रै बढिरहेको हुन्छ। प्रभु येशूलाई जनसङ्ख्याको कुरा आवश्यक छैन। चर्चमा धेरै धन सम्पत्तिको आवश्यकता छैन। मेन कुरो प्रभु येशूको आज्ञा चाहिँ प्रेम। जसरी मैले प्रेम गरेको छु नि, पहिला प्रभुको प्रेम देख्नु पर्यो, पहिला प्रभुको प्रेमलाई जान्नु पर्यो, अनि त्यो अनुसारको हामीले हेरेर जिउँ भने त्यो साँच्चैको प्रेम त्यो हो, अनि त्यो चाहिँ साँच्चैको फल हो, अनि त्यो चाहिँ साँच्चैको परमेश्वरको छोरा हो, अनि त्यो चाहिँ साँच्चैको परमेश्वरको छोरी हो। आमेन, हालेलुया। हामी जीवनमा मिस्टेक गरिरहेका हुन्छौँ, तर पनि परमेश्वरले हामीलाई प्रेम गरिरहनु भएको हुन्छ। त्यस कारणले आजको वचनले हामीलाई के सिकाउँछ भने, हामी अझै पढ्दै जाउँ है, धेरै कुराहरू छ। यसरी नै प्रेम गर, एक अर्कालाई यसरी नै प्रेम गर, आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। आमेन। यहाँ के भनेको छ? आफ्नो मान्छेको लागि अथवा आफ्नो मित्रको लागि प्राण अर्पण गर्नुभन्दा ठुलो प्रेम केही पनि होइन। आफ्नो मित्रलाई तपाईँहरूले राम्रो कुराहरू किनेर दिनुहोस्, राम्रो कपडा किनेर दिनुहोस्, अथवा धन सम्पत्ति अथवा सुन चाँदी दिनुहोस्, त्यो सबै नष्ट हुने कुरा हो। तर आफ्नो मित्रको लागि ज्यान दिनु, त्योभन्दा ठुलो प्रेम चाहिँ हामी कसैमा हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हो। आमेन। अब यहाँ के भनिरहेछ? म तिमीहरूलाई जे आज्ञा गर्छु त्यो तिमीहरूले गर्यौ भने मात्रै तिमीहरू मेरा मित्र हो। हामीले प्रभु येशूको प्रेम, आत्मा आज्ञालाई प्रेम गरेपछि प्रभु त हाम्रो को हुनुहुने रहेछ? मित्र। हेर्नुहोस् है, प्रभुको आज्ञा हामीले पालन गऱ्यौँ भने चाहिँ हामी चाहिँ प्रभुको हामी त साथी पो हुने रहेछौँ त। कति नजिक प्रभुले कति नजिक सम्झिनु भएको, अथवा हामीलाई प्रभुले कति नजिक कुराहरू ल्याउँदै हुनुहुन्छ। अबदेखि म तिमीहरूलाई नोकर पनि भन्दिनँ, किनकि त्यसका मालिकले के गर्छ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने। आमेन। है, हामी यहाँ कसैले बोलाउँदाखेरि आएको हो भने नि हामी एक दिन जान्छौँ फर्केर। यहाँ चाहिँ प्रभुले के भन्नुहुन्छ? मैले तिमीहरूलाई चुने भनेको छ। यदि प्रभु येशूले हामीलाई चुन्नु भएको, तपाईँलाई चुन्नु भएको, कुनै पनि व्यक्तिलाई चुन्नु भएको हो भने साँच्चै प्रभुले हामीलाई उहाँको आफ्नो प्रेम देखाउनुहुन्छ। अनि जब हामीले उहाँको प्रेमलाई देख्छौँ अनि हामी फल फलाउँछौँ। क्रिस्चियन जीवन जिउनलाई साह्रो छ, तर ख्रीष्ट येशूलाई हामी हेर्दै जिउँ भने हामीलाई सजिलो छ। आमेन। यदि कसैले क्रिस्चियन जीवन जिउनु साह्रो छ भनेर उसले त्यस कुरालाई सुन्छ भने, विश्वास गर्छ भने उसलाई प्रभुले चुनेको होइन, त्यो चाहिँ ऊ आफै आएको हो। तर यदि प्रभुको प्रेमलाई हामी देख्दछौँ र त्यो व्यक्तिले देख्दछ भने साँच्चै प्रभुको अनुसरण तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्।
तिमीहरूलाई नियुक्त गरे कि
आमेन। है, फल चाहिँ रहिरहोस् भनेर लेखेको छ।
तिमीहरूले पितासँग
पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। आमेन। अब चाहिँ जब यो कुरा चाहिँ हामीले ग्रहण गरिसकेपछि, हामीले पाइसकेपछि, हामीले यो फल फलाइसकेपछि, यो प्रेमको फल फलाएपछि चाहिँ के हुने रहेछ? मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ मेरो नाउँमा भनेछ। प्रभु येशूको नाउँमा हामीले प्रभु येशूको नाउँमा माग्ने पाउँदा रहेछौँ। त्यस कारणले हामी येशूको नाउँमा आमेन, येशूको नाउँमा निको हो जा, येशूको नाउँमा यो भइजा भन्नको तत्पर के रहेछ भने हामीले फल फलाएको कारणले, हामीले येशूलाई पिछ्याएको कारणले, हाम्रो अध्यक्ष चाहिँ येशू प्रभु भएको कारणले, हाम्रो मूल गोठालो येशू भएको कारणले चाहिँ हामीले येशूको नाउँमा चाहिँ पाउने रहेछौँ। भन्छ, मेरो नाउँमा जे मागौला उहाँले तिमीलाई त्यो दिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा गर्दछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। आमेन। हामी जति नै वचन पढौँ, जति नै भजन गाउँ, जति नै सेमिनार सम्मेलनमा जाउँ, तर प्रभु येशूको प्रेम देख्यौँ भने र प्रभु येशूको आज्ञा जो प्रेम गर्ने आज्ञा हामी पालन गर्न सकेनौँ भने नि हामी गिन्तीमा क्रिस्चियन हुन्छौँ, गिन्तीमा। हामी परमेश्वरको लागि गनिँदैनौँ, हामी मानिसहरूको लागि मात्रै गिनिन्छौँ। यस चर्चमा कतिजना मानिस छन् भनेर। तर हामी यो योग्यको हुनुपर्छ कि हामी परमेश्वरको गिन्तीमा गनिनुपर्छ। भन्न खोज्नु भएको के हो भने हामी चाहिँ परमेश्वरको येशू ख्रीष्टको अनुसरण गरेर उहाँको प्रेमलाई बुझेर हामीले चाहिँ एक अर्कामा प्रेम गर्न सकेनौँ भने हामी केही पनि होइनौँ। हामी संसारकै मानिस समान हौँ, हामीले केही पनि पाउँदैनौँ। विभिन्न शिक्षाहरू होला, विभिन्न अगमवक्ता, विभिन्न पास्टर, विभिन्न टिचरहरूबाट विभिन्न शिक्षाहरू दिएला, तर तीभन्दा पनि महत्त्वपूर्ण चाहिँ येशूको आज्ञा हो। जो आज्ञा येशूले हामीलाई देखाउनु भएको, जो उहाँले हामीलाई भन्नुभएको, एक अर्कालाई प्रेम गर्न सकेनौँ भने नि व्यर्थको, हैन? कोरिन्थीको पुस्तकले भन्छ, ट्याङ ट्याङ गर्ने घन्टी अर्थ न व्यर्थको घन्टी। त्यो ट्याङ ट्याङ गर्दा के हुन्छ? त्यसको अर्थ केही पनि हुँदैन। हामीमा एक कोरिन्थीको पुस्तकले त भन्दछ, तर येशू प्रभुको आज्ञाको वचनले भन्दछ हामी एकले अर्कालाई प्रेम गर्न जान्दैनौँ, सक्दैनौँ, हाम्रो मनले प्रेम गर्दैन अथवा हाम्रो व्यवहारले प्रेम गर्दैन भने नि भन्नुहोस्, म चाहिँ प्रभुको गिन्तीमा छुइनँ कि क्या हो भनेर सोच्दा हुन्छ। यो मैले भनेको होइन, प्रभु येशूको वचनले यूहन्ना 15 अध्यायको 11, 12, 15, 16, 17 मा त्यही लेखिएको छ। हामीले एकले अर्कालाई प्रेम गर्नु चाहिँ फल फलाउनु हो। हाम्रो यो फल फलेन भने अर्थहीन हुन्छ। हाम्रो प्रार्थना, हामी सबैले प्रार्थना गर्छौँ, यहाँ भएको मण्डली, यहाँ भएको व्यक्ति, परिवारले हामी सबैले प्रार्थना गर्छौँ, प्रभुले सुन्नुहुन्छ। तर प्रभुले के भन्नुहुन्छ? तँमा फल फलेको छ कि छैन, अथवा तँमा फल फलेकै छैन, तँलाई त अझ छाँट्नु पर्नेछ, होइन? तँलाई त अझ काट्नु पर्नेछ, तँलाई त अझ मिल्काउनु पर्नेछ, आगोमा फ्याँकिनु पर्नेछ, हो तँलाई आवश्यक धेरै कुराको छ। प्रभुले यही भन्नुदेखि बाहेक अरू केही भन्नुहुन्न। तर जब हामीमा फल फल्छ नि, परमेश्वरले त्यो तुरुन्तै हाम्रो जीवनमा आशिष दिनुहुन्छ। पहिलो आज्ञा, पुरा 66 पुस्तकको वचनको महत्त्वपूर्ण आज्ञा, प्रभुको प्रेम आदेश। प्रभु येशूले यहाँ भन्नुभएको 15 अध्यायमा, सुसमाचार यूहन्ना 15 अध्यायको 20, 18, 19 मा त्यही भनिएको छ, जसले प्रेम गर्नु जान्दैन त्यसले केही पनि जान्दैन। म त यही भन्छु, जसले ख्रीष्टको वचनलाई बुझ्दैन, जसले ख्रीष्टको प्रेमलाई बुझ्दैन, त्यसले प्रेम गर्नु पनि जान्दैन। त्यसले गरेको प्रेम त स्वार्थ हो। कसैले एक छाक खानु दिएको, कसैले लाउनु दिएको, त्यो स्वार्थ हो। तर ख्रीष्ट येशूको प्रेम, ख्रीष्ट येशूको आज्ञाको प्रेमलाई उसले अनुसरण गर्छ भने नि मण्डली साँच्चै नै आशिषित भएर जान्छ। हालेलुया। यही नै हो परमेश्वरको वचन, यही नै हो परमेश्वरको आज्ञा, यही नै हो येशू प्रभुको प्रेम, यही नै हो येशू ख्रीष्टको वचन। प्रभुले धेरै वचन बोल्नु भएको छ, धेरै आश्चर्य कामहरू गर्नुभएको छ। तर यो 15 अध्यायमा बोलिएको वचन चाहिँ महत्त्वपूर्ण आज्ञा नै हो। यहाँ लेखेको छ, यो आज्ञा दिँदैछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। म विदेशमा हुँदाखेरि म काम गर्दै थिएँ, अनि हाम्रो त्यहाँको बासिन्दाहरूसँग क्रस अथवा जम्का भेट हुँदाखेरि उनीहरू जस्तो सुकै मोडमा भए पनि हामी विदेशीहरूलाई देखेपछि मुस्कुराइदिने उहाँहरूको चलनै थियो। उनीहरू जुनसुकै मोडमा होस्, हामीलाई देखेपछि मुस्कुराउने क्या।
उहाँहरूको आदत, उहाँहरूको संस्कार। अनि मैले एक दिन चेक गरेँ, यिनीहरू किन हामीलाई देखेर मुस्कुराउँछ भनेर। अनि गएँ, उहाँ मुस्कुराउनु भयो। अनि मैले यसो विचार गरेँ, त्यो मुस्कुराए पछाडि उसको अनुहार अँध्यारो थियो। भन्न खोजेको त्यो चाहिँ के हो, त्यो एउटा बनावटी, एउटा संस्कारको मुस्कान मात्रै हो, प्रेम मात्रै हो। हामीले देख्दा त प्रेम गर्यो जस्तो लाग्छ, तर उसको त्यो स्वार्थ प्रेम। यदि उसले हामीलाई साँच्चै प्रेम गरेको भए, होइन, साँच्चै मुस्कुराएको भए, उसको जीवनमा हामीलाई देखेपछि मुस्कुराइरहनु पर्ने, ऊ जस्तै मुडमा होस् अनि बाहिरको व्यक्तिले देखेपछि मुस्कुराउने। अनि यो अनौठो रीत लाग्यो क्या मलाई, अनौठो विचार लाग्यो। हामी नेपालीहरूको त्यस्तो संस्कार छैन। कुनै पनि मान्छे आउँदाखेरि अर्कै मुडमा थियो भने त्यसलाई मुस्कुराउने संस्कार छैन, तर यो राम्रो संस्कार हो, होइन? जस्तो मुडमा, जस्तो रिस भएको बेला पनि अर्कालाई देख्दाखेरि मुस्कुराउने विचार संस्कार त राम्रो हो। तर हाम्रो नेपाली जातिको जस्तो मोडमा हुन्छ त्यस्तै मोड अरूलाई देखाइदिने हुन्छ, होइन? प्रभुलाई धन्यवाद होस्। हामीले के कुरा गर्दै थियौँ भने प्रभु येशूको प्रेम, अनि त्यो प्रेम हामीले चाहिँ धारण गर्नुपर्ने, अनि त्यो प्रेम चाहिँ हामीले एक व्यक्तिले अर्को व्यक्तिलाई करले होइन है, फेरि करले गरेको प्रेम चाहिँ नि सकिँदैन, 2 दिन सकिन्छ, 3 दिन सकिन्छ, होइन? तर परमेश्वर प्रभु येशूको प्रेम चाहिँ साँच्चै नै हामीले देख्यौँ र बुझ्यौँ र त्यसलाई स्वीकार गरेपछिको प्रेम चाहिँ अनि त्यो चाहिँ साँच्चै नै अनन्तसम्म हामी प्रेममा डुब्न सक्छौँ। हामी विश्वासी हुन्छौँ, एक अर्कालाई प्रेम गर्न जान्दैनौँ। हामी विश्वासी भन्छौँ, एक अर्कालाई आदर गर्न जान्दैनौँ। मैले यो भनेको नि मलाई चाहिँ आदर नगरेर चाहिँ यसो भनेको हो, त्यो भन्न खोजेको होइन। मैले भन्न खोजेको वचनले चाहिँ हामीलाई के सिकाउँछ भने नि प्रेम गर्नु भने योभन्दा ठुलो सुसमाचार संसारमा केही पनि छैन। प्रेमभन्दा ठुलो सुसमाचार केही पनि छैन। आजभोलि कमेन्ट आउँछ होइन मानिसहरूको, क्रिस्चियन जस्तो यसो गर्ने उसो गर्ने व्यक्ति त कोही हुँदैन भन्ने कमेन्ट आउँछ। वास्तविकता यो हाम्रो कमजोरी हो। हामीले फल फलाउन नसकेको कारणले, हामीले प्रभु येशूको प्रेमलाई बुझ्न नसकेको कारणले, हामीले प्रभु येशूको वचन आज्ञा पालन गर्न नसकेको कारणले हामीलाई विभिन्न ब्याकग्राउन्डबाट, विभिन्न व्यक्तिहरूबाट कमेन्ट आउँछ। हामी आफैलाई पनि नराम्रो हो, परमेश्वरको लागि पनि यो नराम्रो हो। परमेश्वरलाई धन्यवाद होस्। मैले भन्न खोजेँ, मैले परमेश्वरको वचनलाई बोल्न खोजेँ। यो चाहिँ मेरो बुद्धिद्वारा, यो मेरो ज्ञानद्वारा होइन, यो चाहिँ परमेश्वरको यूहन्ना सुसमाचार 15 अध्यायमा येशू प्रभुले भन्नुभएको वचन मैले तपाईँहरूको सामुमा, मेरो सामुमा, मलाई, मेरो लागि पनि महत्त्वपूर्ण छ। हरेक अगुवाहरूको लागि यो महत्त्वपूर्ण छ। हरेक आमा दिदी बहिनीहरूको लागि यो महत्त्वपूर्ण छ। हामीले एक अर्कालाई प्रेम गर्न सकेनौँ भने साँच्चै हामी परमेश्वरको छोराछोरी बन्न सक्दैनौँ। त्यो कति न ठुलो व्यक्ति होस् र त्यो चाहे बिसप होस्, चाहे पास्टर होस्, चाहे त्यो ठुलो ठुलो पदको होस्, अथवा त्यसले धेरै शिक्षा हासिल गरेको होस्, तर प्रभु येशूको आज्ञा नै उसले पालन गर्नु सकेको छैन भने, सकेका छैनौँ भने हामी साँच्चै जनसङ्ख्या देखाउने क्रिस्चियनहरू मात्रै हौँ। अनि हामीलाई परमेश्वरले हाम्रो प्रार्थना, हाम्रो आवश्यकता, हाम्रो अभावहरूमा उहाँले कसरी जबरजस्ती दिनुहुन्छ होला र, है? धन्यवाद। मैले धेरै बोल्ने कोसिस गरेँ, धेरै बोले तापनि यो चाहिँ परमेश्वरको वचन हो भनेर हामीले स्वीकार गर्नुपर्ने हुन्छ। यो चाहिँ आज्ञा मेरो होइन, यो चाहिँ प्रभु येशूले दिनुभएको आज्ञा हो भनेर हामीले थाहा पाऊँ। यदि हामीले एक अर्कालाई प्रेम गर्न सिक्यौँ भने यो त हामीले लागू पर्ने हो नि त, लागू हाम्रो जीवनमा देखाउनु पर्ने यो कुरा चाहिँ हामीले क्रमशः बढ्दै गयो भने हामी साँच्चै आशिषित हुनेछौँ, अनि हामी फलदायक हुनेछौँ, अनि हामीलाई सबैले असल देख्नेछन्, अनि हामीलाई सबैले राम्रो भन्नेछन्, अनि हामी आशिषित हुँदै जाँदैछौँ। हामी यहाँसम्म कि हामी स्वर्गसम्म हामी प्रवेश गर्न सक्नेछौँ। यदि फल नफलाउने हाँगाहरू चाहिँ काटिएर फ्याँकिन्छ, त्यो हाँगालाई चाहिँ अनि अरू मानिसले आगोमा हालिन्छ भनेको छ। यदि हामीमा प्रेम थिएन भने, प्रभु येशूको वचन आज्ञा पालन गर्न सकेनौँ भने हामी चाहिँ काटिन फ्याँकिनको लागि योग्य छौँ भन्ने हामीले बुझ्दछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन म यति नै बोल्न सफल भएँ। प्रभुको महिमा भएको होस्। यो वचनले प्रत्येकको जीवनमा, यो वचन प्रत्येकको जीवनमा काम गरेको होस्। यो वचनलाई प्रत्येक व्यक्तिले अनुसरण गर्न सकौँ। अनि यो वचनलाई हामी डर भयको साथ हामी सकि नसकी येशू प्रभुको प्रेमलाई हामी अँगाल्न सकौँ। अनि हामी असल व्यक्ति र असल विश्वासी, असल जीवन दिने एउटा अङ्गुरको रुख जस्तो आफ्नो क्षमताभन्दा बढी फल दिन सक्ने व्यक्ति बन्न सकौँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन म यहीँसम्म राख्दछु। हुन्छ, धन्यवाद। जय मसीह। हालेलुया।